जय गोर्खा अनि नमस्कार तपाईहरु सबैमा। र विशेष गोर्खा गौरव संस्थानको पक्षबाट यहाँहरूलाई एउटा अति नै जरुरी सूचना अनि यो अनुरोध लिएर तपाईहरु समक्ष उपस्थित भएको छु। र गोर्खा गौरव संस्थानले गोर्खाल्यान्ड आन्दोलन विगत 1986 देखि यता हामी भन्छौँ है, हजारौं शहीदहरू, 86 को समयमा नै 1200 शहीद, त्योभन्दा पछिको धेरै शहीदहरू छन् र शहीदहरू सबैको एउटा डाटा चाहिँ अहिलेसम्म कलेक्सन भएको छैन र गोर्खा गौरव संस्थानले यो कामलाई सुरुवात गरिरहेको छ। र आउँदो 27 जुलाई जुन दिन शहीद दिवस पर्छ, त्यो शहीद दिवसको दिन एउटा पुस्तिकाको रूपमा हामीले सुरुवातको रूपमा शहीदहरूको डाटाहरूलाई कलेक्सन गरेर एउटा पुस्तक निकाल्ने एउटा जुन कामको हामी प्रारम्भ गरिरहेका छौँ। र यही 27 जुलाईमा हामी पहिलो एउटा संस्करण हामी निकाल्छौँ र त्यो चाहिँ हाम्रो पहिलो संस्करण मात्रै हुनेछ। त्यसपछि हामी त्यसलाई थप्दै थप्दै लगेर जति कलेक्सन हुन्छ हामी थप्दै लगेर आउँदो वर्षहरूमा हामी यसलाई पुरा कलेक्सन गर्ने कोसिस गर्नेछौँ। र यही 27 जुलाई आइतबारको दिन हामी यो पहिलो संस्करण पुस्तिका चाहिँ प्रकाशित गर्न गइरहेका छौँ अनि हामी अहिले शहीदको डाटाहरू कलेक्सन गरिरहेका छौँ। र तपाईँहरूलाई विशेष सूचना र तपाईँहरूलाई विशेष अनुरोध चाहिँ के छ भनेदेखि तपाईँहरूको पनि गाउँघरमा होइन, तपाईँहरूको चिनाजानामा, तपाईँहरूको आफन्तमा या त तपाईँहरूको आफ्नै घरमा पनि शहीदहरू हुनसक्छ, जहाँ चाहिँ हामी पुग्न सकेनौँ। अनि हामी धेरै ठाउँ पुग्न सकेका छैनौँ, किनभने हामी एकदमै छोटो समयमा हामीले यो तय गरेर हामीले काम गरेका छौँ र केवल 10-12 दिनको काममा हामीले जति सक्दो भेट्छौँ लु 20-25 जना नै को भए पनि हामी कलेक्सन चाहिँ गरौँ, सुरु चाहिँ गरौँ भनेर हामीले काम सुरु गरेका छौँ। र यो पहिलो पुस्तिका हामी निकाल्दैछौँ, सानो पुस्तिका हुन्छ र त्यो पुस्तिकामा अब अझै पनि हामीलाई समय छ 1-2 दिन, र तपाईँहरूले त्यो डिटेल चाहिँ तपाईँहरूले हालिदिने, हामीलाई पठाइदिनु भयो भनेदेखि हामी तपाईँहरूलाई त्यो प्रकाशित गर्नेछौँ है। र प्रकाशित गरेर त्यो यही पहिलो संस्करणमै हाल्नेछौँ र पहिलो संस्करणमा हामीले हाल्नु सकेनौँ भनेदेखि पनि हामी दोस्रो संस्करणहरूमा अझै थप्दै लानेछौँ। र अहिलेको लागि चाहिँ तपाईँहरूले यही 2-3 दिनभित्र यदि तपाईँहरूको घरमा, तपाईँहरूको ठाउँमा, तपाईँहरूको कोही चिनाजाना अथवा तपाईँहरूको गाउँमा कोही पनि शहीद छन् र उहाँहरूको डाटा तपाईँहरूकोमा छ भने र उनीहरूको फोटो पनि यदि छ भने तपाईँहरूले कृपया हामीलाई पठाइदिने हामी तपाईँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छौँ। र यो डाटा पठाउनुको लागि तपाईँहरूले यो स्क्रिनमा पनि यो नम्बर हामी हालिदिएका छौँ, दिएका छौँ र तपाईँहरूले यो नम्बरमा वाट्सएप गरेर पठाउन सक्नुहुनेछ। र नम्बर चाहिँ रहेको छ 7908550299, एउटा यो नम्बर छ। अर्को नम्बर तपाईँले 8250775600 है, यो दुईटा। र अझै अर्को थर्ड नम्बर चाहिँ छ जहाँ चाहिँ तपाईँले आफ्नो यो यस्तो डिटेल यदि पाउनुभयो भने तपाईँहरूले पठाउन सक्नुहुन्छ। थर्ड नम्बर चाहिँ छ 8250704988। र यो तिनवटा नम्बरमा तपाईँहरूको घर गाउँमा कहीँ पनि शहीदको डाटा छ तपाईँहरूको साथमा भने चाहिँ कृपया तपाईँहरूले पठाइदिनु होला। धेरै डिटेल विस्तृत छैन भने पनि कमसेकम नाम, उहाँको कहिले चाहिँ उहाँ एक्सपायर हुनुभयो अथवा शहीद हुनुभयो है, उहाँको जन्म, उहाँको बाबुआमाको नाम, यति कमसेकम यति, गाउँको नाम है, अलिअलि पढेको, यस्तो अलिकति डिटेल्स, कम्ती डिटेलै भए पनि छ भने पनि तपाईँहरूले त्यति पठाइदिनु हुन हामी अनुरोध गर्छौँ। र उहाँको फोटो पनि भयो भनेदेखि अझै राम्रो है, कोही स्केचहरू गरेर राखेको छ घरमा भने त्यसलाई खिचेर तपाईँहरूले पठाइदिनु भए पनि हुन्छ। र तपाईँहरूलाई विशेष अनुरोध छ र तपाईँहरूलाई सूचित पनि गर्न चाहन्छौँ। हामी एउटा शहीदहरूलाई आजसम्म शहीदहरूको जुन त्याग छ, जुन बलिदान छ, त्यसको अब मूल्याङ्कन त हुन सकेको छैन। जुन दिन गोर्खाल्यान्ड हुन्छ त्यही दिन नै यसको मूल्याङ्कन हुने हो। तथापि अब यो दिनदिनै भुलेर जाँदैछ। आज 86को आन्दोलन भएको अब 40 वर्ष टेकिसक्यो है, र त्यसले गर्दाखेरि 40 वर्ष अगाडिकोहरू अब बिस्तारै बिर्सेर जाँदैछन्। र यो चाहिँ नहोस् भनेर चाहिँ हामीले यसलाई सङ्ग्रह गरेर कमसेकम एउटा पुस्तिका, एउटा कलेक्सन गरेर एउटा पुस्तिका निकाल्ने हाम्रो प्रयास हो। र यो प्रयासमा तपाईँहरूले पनि साथ दिनुभयो भने अवश्य हामी यसलाई सङ्कलन गर्न सक्नेछौँ र कमसेकम शहीदहरूलाई हामी स्मरण गर्नेछौँ। हाम्रो भोलिको भावी पिँढीले पनि यसलाई स्मरण गर्नेछ र एउटा डकुमेन्ट भएर बस्नेछ भन्ने हाम्रो प्रयास छ। र तपाईँहरूलाई फेरि एकचोटि अनुरोध गर्छौँ, तपाईँहरूको घरमै पनि छ भने पनि अप्ठ्यारो नमानिकन हामीलाई पठाइदिनुहोस्।
तपाईँहरूको कोही आफन्तमा छ भने पनि, तपाईँहरूको गाउँमा छ भने पनि, तपाईँहरूको चिनाजाना कहीँ पनि शहीदहरूको, यो शहीदहरू चाहिँ गोर्खाल्यान्डको आन्दोलनमा शहीद भएको होस्, त्यो कुनै क्षेत्र छैन, कालेबुङ, दार्जिलिङ, खरसाङ, मिरिक, सिलगढी, तराई, डुवर्स जहीँको पनि हुनसक्छ। र जसले चाहिँ गोर्खाल्यान्डको आन्दोलनमा आफ्नो प्राणको आहुति दिएका छन्, उहाँहरूको विवरण चाहिँ तपाईँहरूले पठाउन सक्नुहुनेछ। र तपाईँहरूलाई फेरि एकचोटि अनुरोध गर्न चाहन्छौँ, यसमा तपाईँहरूको साथ हामीलाई दिनुहोस्। हामी 27 जुलाईमा पहिलो संस्करण निकाल्छौँ, त्यसपछि पनि हामी फेरि अझै अरू संस्करण पनि हामी निकाल्नेछौँ। आगामी दिनमा अझै त्यसमा थप्दै जान्छौँ, किनभनेदेखि एकैचोटिमा सबै निस्किँदैन, हामीलाई थाहा छ। त्यसले गर्दा हामीले त्यहाँ थप्ने प्रावधान राखेका छौँ र थप्दै जानेछौँ। र तपाईँहरूलाई फेरि एकचोटि विनम्र अनुरोध गर्दछौँ। धन्यवाद।
29 साल पुरानो भवानी मार्बल। यहाँ पाउनुहुनेछ तपाईँले सुन्दर मार्बल, ग्रेनाइट, टाइल्स र सुरक्षित तथा टिकाउ इलेक्ट्रोनिक सामान, wire, switch, light, fan, inverter र धेरै थप। यी सबै सामानहरू एकदमै रिजनेबल प्राइसमा तपाईँले यहाँ पाउन सक्नुहुनेछ। घर सजाउनुहोस् सौन्दर्य साथ र उज्यालो पाउनुहोस् सुरक्षा र विश्वास साथ। एकपल्ट अवश्य भिजिट गर्नुहोस् सालुगढा गुम्बाको अपोजिट, स्टेट ब्याङ्क नजिक भवानी मार्बलमा अथवा दिएको नम्बरमा सम्पर्क गर्नुहोस्।